पुर्ब राजा श्री ५ महाराजधिराज ज्ञानेन्द्र वीर बिक्रम शाह देव सरकारबाट आज नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा बक्सेको शुभकामना सन्देश यस्तो छ। मेरा प्यारा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, समस्त नेपालीजनको महान चाड विजया दशमीको उपलक्ष्यमा हामी देशभित्र र देश बाहिर रहे बसेका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। पारस्परिक विश्वास, सम्मान र एकताले मात्र हामी समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ। तर देश शान्त, सुस्थिर र सम्मानित भएको हेर्ने हाम्रो चाहना अझै पुरा हुन नसकेकोमा हामी दुखी छौँ। राष्ट्रिय स्वाभिमान सहितको प्रगति नेपाली जनताले चाहेको हो। दुई विशाल छिमेकी मित्र राष्ट्रहरू बीच रहेको सुन्दर नेपाल सेतु राष्ट्र हो। यो देशको अखण्डता, अविभाज्यता र स्वाभिमानमा केही बाह्य शक्तिद्वारा स्रोत परिचालन गरी प्रहार हुँदै आएको अनुभव नेपाली जनतामा हुनु सुखद विषय हुँदै होइन। त्यसैले एकातिर सबैको सामूहिक दायित्व इतिहास जोगाउन भए तापनि यहाँ स्वाभिमान गुम्ने र समृद्धि टाढिने स्थितिको सामना हामीले गरिरहनु परेको छ। मौलिक नेपाली संस्कृति, परम्परा र नैतिक मूल्य मान्यता विस्थापित गर्दै जाने र आयातित संस्कृति र धर्मलाई प्रोत्साहित भइरहेको प्रति हामी गम्भीर बन्नु परेको छ। राज्यका सबै संयन्त्रहरूको राजनीतिकरण भइरहेको असामान्य अवस्था यति बेला हामी बेहोर्दैछौँ। राज्यप्रतिको विश्वास र भरोसामा ह्रास आउनु देशका लागि शुभ संकेत कदापि होइन। किन र कसका कारणले यस्तो स्थिति भएको हो, त्यसको खोजी नीति हुनु आवश्यक भइसकेको छ। दूरगामी महत्त्वका राष्ट्रिय मुद्दाहरूको निरूपण जनमत मार्फत खोज्न हिचकिचाउनुलाई प्रजातन्त्र सम्मत व्यवहार भन्न मिल्छ कि मिल्दैन? संवैधानिक अङ्गहरूको निष्पक्ष भूमिकालाई निरुत्साहित गर्ने र राज्यका हरेक निकायलाई दल विषेद गर्दै जाने नीतिले देशलाई कहाँ पुर्याउँछ? पहुँच नभएका नेपालीले कुनै अवसर प्राप्त गर्न नसक्ने र स्वदेशमै पराया महसुस हुनुपर्ने जुन परिस्थिति बनाइएको छ, त्यसको जिम्मेवारी कसले लिने? यस्ता अनेकौं प्रश्नहरू जनमनमा रहँदा रहँदै जवाब दिने जिम्मेवार निकाय वास्तविकताको सामना नगरी तर्कन खोजेको अनुभूति हामीले गरेका छौँ। श्री नवदुर्गा भवानीले सबैको रक्षा गरून्। नेपाली बीचको आपसी प्रेम, सद्भाव र सम्मानको पुनः जागरण होस्, यही मेरो कामना छ। जय नेपाल। यो शुभकामना सन्देश हामीले शिशिर तिवारीजीको वालबाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।